भगवानको कन्धाबाट उत्तरीय वस्त्र भुइँमा खस्यो रे। किन भुइँमा खस्यो भन्दा पृथ्वी चाहिँ डगमग हुन थाल्यो रे। किन? परमात्माले यदि कुनै समयमा आफ्नो प्रतिज्ञालाई त्याग्नु भयो भनेदेखि के हुन्छ? पृथ्वीमा प्रलय आउँछ। होस् तर भक्तको वचन सत्य होस् भन्ने भावना छ। अनि उहाँले उदाहरण दिनुभयो, जस्तो कुरुक्षेत्रको रणभूमिमा नि कसरी हेर्नुहोस् त, भगवान कृष्णले के गर्नुभएको थियो, भीष्मदेवको वचनलाई सत्य गर्नको लागि आफ्नो वचनलाई भङ्ग गरिदिनु भयो। र यही कुरा सम्झिँदै भीष्मदेवले स्तुति गर्नुभयो। त्यही श्लोक यहाँ कोट गर्नुभएको छ सार्वभौम भट्टाचार्यले गदाधर पण्डितलाई कि स्वनिगम अपहाय मत प्रतिज्ञाम ऋतम अधिकम करतुम अवप्लुतो रथस्था धृतरथ चरणो अभ्ययाचलद गुर हरिरिवहन्तुमिमां गतोत्तरीया। भीष्मदेव आफ्नो अन्तिम समयमा कृष्ण भगवानको दर्शन गर्दै भन्नुहुन्छ, के भन्नुहुन्छ कि स्वनिगम अपहाय मत प्रतिज्ञाम, आफ्नो प्रतिज्ञालाई त्यागेर भगवानले मेरो प्रतिज्ञालाई अधिकम करतुम, रथबाट हाम फाल्नुभयो। भगवानको प्रतिज्ञा थियो म यो युद्धमा भाग लिन्न, म कुनै किसिमको हतियार उठाउँदिनँ, कसैलाई मार्दिनँ भनेर। तर त्यो आफ्नो प्रतिज्ञालाई आफ्नो भक्त अर्जुनको रक्षा गर्नको लागि के गर्नुभयो, आफ्नो प्रतिज्ञालाई तोकेर के गर्नुभयो, धृत रथ चरण हो, रथको चरण, त्यो रथको पाङ्ग्रालाई समातेर मलाई मार्नको लागि भगवान आइराख्नु भएको थियो। र कस्तो लागिरहेको थियो, हरिरिव हन्तुमिमाम गतोत्तरीया। यस्तो लाग्छ कुनै सिंह एउटा हात्तीलाई मार्नको लागि गर्जना गरेर जसरी आउँछ, त्यस्तै गरी हे भगवान हजुर मलाई मार्नलाई आउनु भइरहेको थियो। भन्नुको अर्थ हजुर सिंह समान हुनुहुन्थ्यो नि, म पनि हात्तीभन्दा कम चाहिँ थिइनँ है भनेर भीष्मदेवले भन्दै हुनुहुन्छ। र त्यस समयमा भगवानले के भन्नुभएको छ, हरिरिव हन्तुमिमाम गतोत्तरीया, भगवानको कन्धाबाट उत्तरीय वस्त्र भुइँमा खस्यो रे। किन भुइँमा खस्यो भन्दा पृथ्वी चाहिँ डगमग हुन थाल्यो रे। किन? परमात्माले यदि कुनै समयमा आफ्नो प्रतिज्ञालाई त्याग्नु भयो भनेदेखि के हुन्छ, पृथ्वीमा प्रलय आउँछ। त्यसकारण परमात्माले कृष्णले आफ्नो प्रतिज्ञा त्याग्नुभयो, अब प्रलयमा जाने समय भयो भनेर पृथ्वी डगमग डगमग हुन थाल्यो। तर भगवान कृष्णले आफ्नो उत्तरीय वस्त्र झारेर के गर्नुभयो, पृथ्वीलाई सान्त्वना दिनुभयो कि यो परमात्माले त्यसै प्रतिज्ञा त्यागेको होइन, यो त भक्तको प्रतिज्ञालाई उच्च बनाउनको लागि भगवानको प्रतिज्ञा पनि तोड्नको लागि म तयार छु भनेर देखाउनको लागि मैले यो प्रतिज्ञा तोडेको, तिमी डराउनु पर्दैन भनेर आफ्नो उत्तरीय वस्त्र झारेर पृथ्वी मातालाई सान्त्वना दिनुभयो भनेर त्यहाँ भागवतमा वर्णन छ। त्यस कारणले गदाधर पण्डितलाई सार्वभौम भट्टाचार्यले बुझाउनु भयो कि कृष्णलाई तिमी, चैतन्य महाप्रभुलाई तिमीलाई जति महाप्रभुको विरह भइरहेको छ त्योभन्दा हजारौँ गुणा विरह कसलाई भइरहेको छ, महाप्रभुलाई तिम्रो प्रति भइरहेको छ। तर पनि तिम्रो क्षेत्र सन्यासलाई सत्य राख्नका लागि महाप्रभुले यो विरहलाई, यो कष्टलाई, यो पीडालाई सहिराख्नु भएको छ। र यो विरहको भावनाले के हुन्छ, महाप्रभु र तिम्रो बिचको प्रेम अझै गाढ भएर आउँछ, अझै चाहिँ रसमय भएर आउँछ। कृष्णले जब गोपीहरूलाई छोडेर जानुभयो, रासलीलाबाट अन्तर्धान हुनुभयो होइन, प्रसमाय प्रगाढाय होइन, तत्रैव अन्तर्धीयत, गोपीहरूको भक्तिलाई बढाउनको लागि, उहाँहरूको प्रेमलाई अझै बढाउनको लागि कृष्ण अन्तर्धान हुनुभयो भनेर भागवत शुकदेव गोस्वामीले भन्नुभएको छ। भनेको जति जति विरह हुन्छ, जति जति सेपरेसन हुन्छ, त्यति त्यति प्रेम अझै वृद्धि हुन्छ। त्यस कारणले महाप्रभुले तिम्रो प्रेमलाई वृद्धि गर्नको लागि महाप्रभु तिमीलाई छोडेर जानुभएको भनेर गदाधर पण्डितलाई सम्झाउनु भयो। र महाप्रभुको खुसीको लागि गदाधर पण्डित फेरि पुरीमै रहेर गोपीनाथ भगवानको विग्रहको सेवा गर्नुभयो। र सेवा गर्दा गर्दा एक दिन त के भयो, महाप्रभु जब यस धराधाम छोडेर जानुभयो, गदाधर पण्डित वृद्ध हुँदासम्म त्यही गोपीनाथ, तोटा गोपीनाथको सेवा गरेर बस्नुहुन्थ्यो। र उहाँ वृद्ध भएर भगवान्लाई माला पनि लाउन नसक्ने अवस्था आयो। उहाँको जोर्नीहरू सबै घाट कुप्रो परिसकेको थियो। अनि गोपीनाथले गदाधरको प्रेमलाई देखेर के गर्नुभयो, गोपीनाथ भगवान्लाई उहाँले प्रणाम गरेर भन्नुभयो गदाधर पण्डितले, अब म हजुरको सेवा गर्न असमर्थ छु, म कुप्रो परिसकेँ, हजुर अल्को हुनुहुन्छ, माला पनि लगाइदिन सक्दिनँ, हजुरको ड्रेसिङ पनि गर्न सक्दिनँ, म कसरी सेवा गर्छु, अब म त महाप्रभुको विरहमा बस्न सक्दिनँ, म पनि भगवान्को धाममा फर्किन्छु भन्नुभयो। तर टोटा गोपीनाथ जो स्वयं गौराङ्ग हुनुहुन्छ, जो भित्र भगवान् चैतन्य महाप्रभु अन्तलीलामा प्रवेश गर्नुभएको थियो, उनै टोटा गोपीनाथ भगवान् गदाधर पण्डितको प्रेम स्वीकार गर्नको लागि बसिदिनु भयो। यस्तो संसारमा कुनै विग्रह छैन। तपाईँ हेर्नुहोस्, जहाँ पनि कृष्णको विग्रह छ, जहाँ पनि कृष्ण उभिनु भएको छ, उभिएर बाँसुरी, त्रिभङ्ग ललितमा उभिएर भगवान् बाँसुरी बजाउनु भएको छ। तर संसारको यस्तो मात्रै विग्रह जुन उभिरहनु भएको भगवान् आफ्नो भक्तको प्रेमको लागि गदाधर पण्डितलाई सेवा गर्ने अवसर मिलोस् भनेर भगवान् के गरिदिनु भयो, बसिदिनु भयो। आजको दिन पनि तपाईँहरू जगन्नाथपुरीमा जानुहोस् र टोटा गोपीनाथको मन्दिरमा जानुभयो भने भगवान् चाहिँ त्यहाँ पलेटी कसेर बस्नुभएको छ गदाधर पण्डितको प्रति आफ्नो प्रेमलाई देखाएर। र उहाँको घुँडामा अहिलेसम्म पनि चिरा परेको छ, बस्दाखेरि फुटेको ठाउँ छ, र त्यो ठाउँबाट भित्र एउटा गोल्डन लाइनिङ देखिन्छ, जुन ठाउँबाट भगवान् श्री चैतन्य महाप्रभु प्रवेश गर्नुभएको, त्यो विग्रहभित्र समाहित हुनुभयो भगवान् श्री चैतन्य महाप्रभु।
आजको दिनमा हामीले त्यो गोल्डन लाइनिङ उहाँको चरणमा देख्न सक्छौँ गोपीनाथ भगवानको। त भन्नुको अर्थ के हो? विरह आतुर आत्मा। आजको जो श्लोकमा के बनाइदिएछ, उद्धवजी यस्तो विरहलाई सहन नसकेर उहाँ वृन्दावन जानुभयो, भगवानको विरहलाई सहन नसकेर। यस्तो विरह हामीहरूले पनि जीवन अनुभव गर्नुपर्छ। गोपीहरूले के भन्नुहुन्छ? शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे। चैतन्य महाप्रभुको शिक्षा यही हो। गोविन्दको विरहमा सारा, कृष्णको विरहमा सारा संसार एउटा जिरो जस्तो, एउटा शून्य जस्तो हामीलाई अनुभव हुनुपर्छ। यही आजको श्लोकको चाहिँ व्याख्यान रहेको छ। त आजको श्लोकबाट हामीले सिक्नुपर्ने कुराहरू कि भगवान नै आराधनाको एकमात्र स्रोत हुनुहुन्छ, उहाँको चरण कमलबाट सबै तीर्थहरू निस्किन्छन् र भगवान भन्दा पनि श्रेष्ठ भगवानको भक्तहरू छन् भन्ने कुरा हामीहरू सिक्यौँ। र साथसाथमा अधीत आत्मतत्त्वम विबोध मार्ग, अध्यात्मको तत्त्व गुरुजनहरूबाट सिकेपछि विशेष गरी भगवानबाट सिकेर उद्धवजीले आफ्नो मार्ग पत्ता लगाउनु भयो। र प्रणाम्य पादौ परिवृत्य देव, अन्तिममा भगवानको चरण कमलमा प्रणाम गर्नुपर्छ। उहाँले पनि प्रणाम गर्नुभयो, प्रणाम गर्नुको कति महत्त्व छ त्यो सुन्यौँ। र परिवृत्य देव, भगवानलाई प्रणाम परिक्रमा गर्नुभयो, परिक्रमा गर्नको पनि कस्तो किसिमको विशेषता त्यसको बारेमा हामीले श्रवण गऱ्यौँ। र अन्तिममा के भयो? इह आगत विरह आतुर आत्मा, म यहाँ यमुनाको तटमा वृन्दावनमा आइपुगेँ विरह सहन नसकेर, विरहले आतुर भएर। र भगवानको विरहको कस्तो विशेषता छ यसको बारेमा आज हामीहरूले श्रवण गऱ्यौँ। यति भनेर आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यतै विश्राम दिन चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की श्रील प्रभुपाद की, समवेत गौर भक्तवृन्द की, निताई गौर हरि प्रेमानन्दी।
जय, जय होस्, जय।